ठुलो कुरा गर्ने?
ठुलो कुरा के?
अझ ठुलो कुरा गर्ने?
ठुलो कुरा।
यता आउनु भयो। किन सम्पर्कमा नआएको त?
मेरो पनि त परिवार छ नि त सर। मैले
यो नानीको बाउ देखेर यस्तो रिस उठ्यो ठिक्क। यो अर्जुन भुसाल भाइले एकदम राम्रोसँग यसलाई चाहिँ तह लगाए होइन। यसको बोलीमा अक्कड देख्नुभयो साथीहरू होइन। ठिक छ, मेरो छोरी हरायो, एउटा हुन्छ नि रियलाइज गर्नु त कहाँ हो कहाँ, यस्तो ठुलो ठुलो स्वरमा के त्यत्रो उमेरमा बच्चा छोडेर बुढाबुढी आफआफ्नो बाटो लागे हो। अनि उसले चाहिँ बुढीलाई आरोप लगाउँछ, बुढीले चाहिँ बुढोलाई आरोप लगाउँछ। यो छोड्ने व्यक्तिको यो बहाना त यही हो, बुढाले बुढीलाई आरोप लगाउने, बुढीले बुढालाई आरोप लगाउने। अनि त्यो यो दाई जुन छ नि, यो नानीको बुवा, यसले चाहिँ मेरो दाइले चाहिँ गणेश थानमा छोडिदिएको रहेछ भन्यो होइन। ठिक छ, परिवारले छोडिदियो रे, त्यसपछि त खोज्न सकिन्छ नि त। यत्रो सोसल मिडिया छ, मान्छे हजारौँ लाखौँ करोडौँमा होइन, मान्छेहरूले आफ्नो समस्यालाई अपिल गरेर खोजिएको देखिराखेको छ। अह, त्योपट्टि लागेन यो होइन, आमा पनि लागेन, मन मनबाट सोच्यो रे आमाले पनि, ए मेरो छोरी हराछ अथवा बाउसँग छ अथवा के भन्छ बिहे गरेर गइसक्या होला। ल आमाले त्यो सोच्नु ठिकै पनि हो अब, किनभने सम्पर्कै विहीन भइसकेपछि सोच्न पनि सक्छ होइन एउटै आमाले। तर बाउ चाहिँलाई त थाहा छ नि त मेरो छोरी हराएको हो भनेर, न आमासँग छोडेको छ उसले न केही छ, आखिर आफ्नो दाइसँग छोडेर छ। दाइले चाहिँ गणेश थानमा छोडिसकेपछि दाइ कहाँ हो कता हो, पुलिस केस गर्नुपर्छ, हरेक कुरा गर्नु पर्थ्यो नि त, त्यो गरेन। केटो के गर्न थाल्यो, विवाहपट्टि लाग्यो। अहिले चाहिँ के भन्दैछन् भने मैले चाहिँ अब मेरो परिवार छ अरे, मेरो परिवार बिगार्न चाहन्न रे, मेरो परिवार चाहिँ आफ्नो परिवार म सुरक्षित राख्न चाहन्छु रे, म कहाँ छोरी खोज्थेँ रे के। यसको नैतिकताले यो बोल्न सुहाउँछ साथीहरू होइन? कानको जरामा दुई झापड हान्नुपर्ने कि अझ ठुल्ठुला कुरा गर्ने होइन। आफ्नो परिवार बिग्रिन्छ भनेर त्यो जन्माएको छोरी चाहिँ नखोज्ने रे, यस्तो पनि बाउ हुन्छ हँ? अनि लुकेर बस्या के। अनि त्यसपछि एउटा बाले चाहिँ होइन यस्तो भन्नुभएको थियो नि त, हामी दुईजना सँगै काम गर्थ्यौँ, यो यो फोटो हो भनेर फोटो फ्ल्यास भइसकेपछि यो मान्छे आफै त्यसपछि मिडियामा आउन बाध्य भयो, नत्र यो लुकेर बस्थ्यो कि। यस्तो अक्कड भएको मान्छे यो आउँथ्यो होला त मेरो छोरी भनेर। एटलिस्ट यसको बुढी त आयो नि त, आफ्नो घर परिवार जे जस्तो भए पनि उसले विवाह गरेर छ, आफ्नो परिवार रहेछ श्रीमतीपट्टिबाट पनि होइन, उसको श्रीमतीले। तर उसले चाहिँ समाजले के भन्ला, मलाई गाउँ समाजले के भन्ला, हस्बेन्डले के भन्ला, हस्बेन्डको परिवारले के भन्ला, त्योतिर लागेन नि त। ऊ त छोरीको न्युज सुन्ने बित्तिकै त आखिरमा आमा त हाम फालेर आयो नि त होइन। जे जसो अहिले समाजले कति धेरै भनिराखेको छ, त्यो आमालाई पनि आरोप लगाएको छ होइन। अनि परिवारले भन्छ है फलानाकी श्रीमती यस्ती रहेछ, कति अब कुरा लुकाएर राख्या होलान्, हरेक कुरा हुन्छ आफ्नो गोपनीयता होइन। अनि अहिले त त्यो कुरालाई म फेस गर्छु भनेर एउटी आमा त मिडियामा त्यो भिडियो देख्ने बित्तिकै आइन् नि त। तर यो बाउको चर्तीकलाई हेर्नु त साथीहरू होइन, यो आमालाई सोध्नु त्यो प्रश्न, आमालाई यसो भन्नु भनेर भन्दैछ नि, यो मान्छेको नियत खराब भएरै यो नानीको आमाले चाहिँ छोड्या रहेछ क्या। ठिक गरेछ, बेलैमा छोडेछ, तर बच्चालाई चाहिँ यसरी छोडेर चाहिँ नजानु होला। हरेक आमाले चाहिँ आफू जहाँ जानुहुन्छ त्यहीँ लग्नुहोस्, हेर्नुहोस्, बिजोग नबनाउनु होला। तर राम्रो संरक्षणमा परेकी रहेछिन् नानी, भाग्य बलियो रहेछ। र अहिले होइन उनको पालन पोषणदेखि लिएर जुन संस्कार उनले पाएकी छन्, जुन आमाबाट, कर्म दिने आमाबाट, उहाँलाई एकदमै धेरै धेरै सलाम छ होइन। अनि त्यसपछि यो बाउले छ नि, यो बाउको त हातखुट्टा बाँधेर त्यो अगाडि उयो सुँघाउनु पर्ने के। एउटा आफ्नो सन्तान बिर्सेर मेरो परिवार बिग्रिन्छ भनेर आफ्नो सन्तानलाई कसरी बिर्सिन सक्छ क्या? यत्रो सोसल मिडिया छ, खोजी गर्न सकिन्छ, एउटा माया ममता स्नेह भएपछि त खोज्न सकिन्छ नि त। अहिले 18 वर्षको छोरीको मुख यिनीहरूले कसरी हेरिरहेका छन् होला क्या? यिनीहरूलाई लाज शरम छैन होला त? तेरिका यस्ता पनि बा आमा छन्, धेरै छन् यस्ता, अब जिउँदै मारेका पनि छन् छन त। तर यस्ता बा आमा चाहिँ भगवान्ले कसैलाई पनि नदिउन् भन्न चाहन्छु क्या म चाहिँ। यसको नियतै खराब रहेछ। तर जे होस्, हाम्रो अर्जुन भुसाल भाइले चाहिँ एकदमै राम्रो गरे। यो भिडियोको सुरुवात भएदेखि नै फलोअपमा थियौँ हामीहरू होइन। फाइनली बुवाको पनि भेट भएको छ, अनि बाउ छोरीको चाहिँ भेट भएको हेरेको छैन मैले, तपाईँहरूले हेर्नुभयो या हेर्नु भएन होइन। अब छोरीको अगाडि कसरी उभिँदो रह यो जोइटिङ्ग्रे होइन। यस्तो के त्यो के के उयो भन्न पनि लाइक हुन्छ नि, अब आफ्नो मुख किन उयो बनाउनु भनेर मात्र हो, नत्र त यो बाउ त रामाराम जिउँदै खाल्डोमा हालेर त्यो पुर्नु जस्तो रहेछ त। तट